नेपालमा इभीको कमी छैन, यो एउटा वेल नोन फ्याक्ट भइसक्यो। अब तपाईहरुले नै रुचाउनु भएको जुन यो गाडी रहेको छ मेरो पछाडि, यो गाडीले चाहिँ राम्रै सेल्स गरेको छ भनेर रिपोर्ट पनि आयो। सेल्स भइसकेपछि असल रूपमा हजुर यो गाडी कस्तो छ भनेर हामीलाई कौतूहलता जाग्यो। हजुर म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेक पाना र आज हामीहरू गर्दैछौँ ओनर्स रिभ्यू हजुर लिप मोटरको C10 को। अब पालो भएको छ यस गाडीका ओनरलाई तपाई सामु निम्त्याउने। हजुर उहाँ हुनुहुन्छ ऋतिक श्रेष्ठ, जो चाहिँ हुनुहुन्छ आइटीका विशेषज्ञ पनि। Ritik please, thank you so much Ritik, आज हामीहरूलाई तपाईँको समय दिनुभयो होइन।
त्यसो भए thank you so much.
लिप मोटरको जुन यो यात्रा रहेको छ, तपाईँले लिप मोटर किन्नु भएको चाहिँ कति भयो?
अलमोस्ट गाडी लिएको चाहिँ 35 डेज भयो हामीले, 35 डेज भयो ठ्याक्कै।
हजुर 35 डेजमा यो गाडी कति किलोमिटर कुद्यो त?
अलमोस्ट यो गाडी चाहिँ नि 35 डेजमा 2200 कुद्यो।
2200 किलोमिटरको यात्रा 35 दिनमा, जुन आफैमा एउटा कृतिमान जस्तो नै हो होइन।
35।
अब 2200 किलोमिटरको अनुभव सबै सँगालेर आज हामीहरू सामु तपाईँले जे हो त्यही हो राखिदिनु पर्यो है। सो पहिलो प्रश्न, यो गाडी लिएर तपाईँ कुन कुन ठाउँ जानुभयो?
अहिले चाहिँ नि मैले भ्याली अनि म अस्ति भर्खरै चितवन पुगेको थिएँ। सो चितवन र काठमाडौँ भ्याली अलमोस्ट एभ्रिवेयर।
यो गाडी किन्ने निर्णय चाहिँ त्यहाँतिर लागौँ न पहिला सुरु होइन, कसरी तपाईँले चाहिँ लिप मोटर मन पर्यो, कसरी यसमा विश्वास लाग्यो, म चाहिँ मेरो जुन चाहिँ आर्जेको धन छ त्यो चाहिँ यसमा लगानी गर्छु भन्ने कसरी सोच बनाउनु भयो?
हो। अब मैले गाडी किन्ने चाहिँ नि 5 दिन 6 महिना यो आउनुभन्दा अगाडि नै म मार्केटमा थिएँ।
हजुर हजुर
सो मैले अरू पनि इलेक्ट्रिक गाडीहरू खोजेँ, हेरेँ मैले होइन। नाडा अटो सो आयो, नाडा सो चाहिँ कुर्नै पर्छ, नयाँ ब्रान्ड्सहरू नयाँ सेगमेन्टको गाडीहरू आउँछ भनेर। सो नाडा मलाई चाहिँ के थियो भन्दाखेरि मलाई साइज चाहिँ नि यस्तै गाडीको थियो क्या, किनकि म बढी यस्तो आउट अफ भ्याली ट्राभल गर्ने, अनि मलाई चाहिँ कस्तो क्लियरेन्स हुनु पऱ्यो, अनि अलिकति क्लियरेन्स मेन चाहिँ मेरो क्लियरेन्सै थियो, क्लियरेन्स हुनु पनि अलिकति मलाई अब्सटेकलहरू ट्याकल गर्नलाई इजी होस् भनेर, किनकि प्रिभियसली नि म इभी नै ओनर भएको भएर।
हजुर राइट राइट
सो यसको सर्भिसिङ बेनिफिट्स, अब तपाईँको माइलेज, अब पेट्रोल परेन केही परेन, सो त्यो बेनिफिटले म इभी नै चाहियो, तर क्लियरेन्स बढी भएको इभी चाहियो भनेर म मार्केटमा थिएँ।
राइट
सो त्यही बेला म नाडा जाँदाखेरि चाहिँ मैले यो गाडी देखेँ। सो त्यही बेला नै I felt in love with this car.
Okay
Design wise चाहिँ भित्रको चाहिँ मैले त्यति खास हेरेको थिइनँ। सो डिजाइन वाइज चाहिँ नि म त्यही बेला नै मैले बुकिङ गरेको थिएँ कि।
ओके। विकल्पहरू के के थिए त लिप मोटरको C10 नलिनु भएको भए दोस्रो तेस्रो नम्बरमा कुन कुन पर्यो?
यो बाहेक भनौँ कम्पिटिसनमा थियो नै ऊ मात्रै, डिपल मात्रै थियो यो सेगमेन्टमा, किन अरू थिँदैन थिएन कि त योभन्दा अगाडिको मतलब सानो सेगमेन्ट जानु पऱ्यो, एमजी होइन, 70 थियो बजेट, 65-70 थियो, त्यो बजेटमा दिपल र यो मात्रै थियो।
हजुर
सो दिपल पनि मैले सोचेको चाहिँ थिएँ, तर यो चाहिँ नयाँ पनि भयो, प्लस यो चाहिँ मोर इन्टु यसको मैले रिसर्च गरेको थिएँ, यो युरोपियन ब्रान्ड भयो, सिल्यान्टिस ग्रुप भयो नाडामा, अनि अरू के भयो भने यो ग्लोबल्ली एक्सपोर्ट भयो क्या।
स्टेलान्टिस राइट।
दिपलहरू चाहिँ कस्तो भने चाइना बाहेक चाहिँ मलाई कुनै देश गएको जस्तो लाग्दैन, अहिले अस्ट्रेलिया एक्सपोर्ट भएको सुनेको थिएँ, त्यो बाहेक चाहिँ नि यो चाहिँ नि ग्लोबल्ली युके, युरोपै भनौँ, युरोप, अस्ट्रेलिया, न्युजिल्यान्ड सबमा एक्सपोर्ट भयो क्या। त्यसले गर्दा एउटा ट्रस्ट फ्याक्टर पनि डेभलप भयो। सो त्यसपछि चाहिँ मैले यो नै युज गर्नुपर्छ जस्तो चाहिँ भयो, किनकि इन्टरनेसनल जे गरे पनि पार्ट्स हामीलाई मेन त पार्ट्स हो नि त, पछि गएर त के समस्या भयो भने त पार्ट्सै चाहियो, आफ्टर सेल सर्भिस चाहियो। सो डिलर पनि ट्रस्टवर्दी, प्लस पार्ट्सको लागि ग्लोबल्ली एक्सपोर्टेड कार भनेपछि पार्ट्स पाउँछ है भनेर चाहिँ ढुक्क चाहिँ नि म थिएँ।
ओके, सो यो गाडी लिँदाखेरि तपाईँलाई रेन्ज चाहिँ यो गाडीले कति दिन्छ भनेर उहाँहरूले भन्नुभएको थियो?
सो कम्पनी क्लेम 420 थियो, अनि यो WLTP थियो। सो प्रिभियसली म इभी नै ओनर भए भएर मलाई NEDC, WLTP, एआरआईको डिफ्रेन्स थाहा छ।
हजुर
So NEDC is not trusted. अब भन्छ 600, यसको नि गाडीकोले NEDC त 600 भनेको थियो, सो त्यति दिँदैन थाहा छ। मलाई चाहिँ किन हरेक सोरुमहरूलाई पनि म के भन्छु भन्दा WLTP नै भन्नुहोस्, नत्र अरू भने मान्छे झुकाउने कुरा हो, किनकि अरू भनेको 40% डाउन हुन्छ। सो WLTP नै यसको 420 थियो। सो मैले अहिले 2200 चलाउँदाखेरि 415 दिएकै छ। अस्ति चितवन जाँदा AC चलाएर 415 दिएको छ है मलाई फेरि Load.
full AC, no compromise with load.
अब जस्तै म अस्ति चितवन गएँ 420मा, म चितवन पुग्दा 280 बाँकी थियो, एसी फुल एसीमा गएँ कि चितवन फेरि। सो त्यो नेपालको बाटो त्यस्तै, उकालो त्यस्तै। सो जाँदाखेरि मलाई चितवन 280 दियो, अनि फर्किँदा किनकि उकालो बढी छ त्यही भएर 220मा चाहिँ काठमाडौँ पुऱ्याइहालेँ। त्यो भनेपछि रेन्ज भनेको जति नै छ, 10% down up and down त अब it's not a big deal भन्छु म।
Okay
इभीको साइज पनि ठुलो छ नि त, फेरि साइज अनुसार पनि it's very good भनौँ।
हजुर हजुर ओके। तपाईँले ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुभयो सर्वप्रथम है, तपाईँले ग्राउन्ड क्लियरेन्स भनेर धेरै उल्लेख पनि गर्नुभयो।
हो,
ग्राउन्ड क्लियरेन्स अनुपातमा चाहिँ तपाईँले बाँकी गाडीहरू तपाईँको अर्को यो तेस्रो इभी, तपाईँको किया निरो
होइन, दोस्रो भयो यो चाहिँ नि, दोस्रो।
यो दोस्रो। सो किया निरो र यसमा ग्राउन्ड क्लियरेन्समा मजाले सान्दर्भिक रूपमा फरक छ होइन।
म्याक्सिमम् डिफ्रेन्स छ।
सो यो गाडी चाहिँ जुन जुन ठाउँमा जानुभएको छ अहिलेसम्म तपाईँलाई कतिपय ठाउँमा चाहिँ गाह्रो अप्ठ्यारो भएको छ वा छैन?
निरोको चाहिँ के इस्यु थियो भन्दाखेरि फ्यान्टास्टिक कार, तर क्लियरेन्स छैन, जहाँ पनि हुन्छ, अन्डरग्राउन्ड पार्किङमा हुन्छ। यो गाडी चितवनमा हामीले सौरा पनि लिएर गयो, मतलब त्यो नेसनल पार्कै लिएर गयो क्या।
राइट।
अनि नेपालको हाइवेमा त्यही त हो, नेपालको हाइवे it's dreadful situation छ होइन, काहीँ पनि छैन। अनि तपाईँको अफ रोडमा फोर will drive त छैन यसको, रियल will drive हो, तर जहाँ पनि उकालो तान्ने, no issue. Off road comfort र स्टेबिलिटी हाइवेमा, किन यसलाई ब्रान्डेड टायर्स पनि दिएको छ जुन अहिले चाइनिज इभीहरूमा दिँदैन, उनीहरूले डनलपको छ।
डनलपको छ क्यारे होइन?
अरूहरू चाइनिजहरूमा चाहिँ they give like के भन्छ त्यो चाइनिज ब्रान्डै दिन्छ जसको ग्रिप ट्रस्टवर्दी छैन होइन।
राइट, हजुर हजुर।
यसको डनलप दिएको छ। अनि हाइवेमा अलमोस्ट 70को स्पिड हुँदा पनि टर्निङमा नि भेरी स्टेबल, अनि उकालो ओह्रालो प्रब्लम पनि छैन। र अफ रोडमा पनि यति कन्फिडेन्स छु कि नेपालको 60% 70% टरेन यसले इजिली नै भनौँ न जित्न सक्छ।
ओके, हामीहरू अगाडि बसेर कुरा गरिरहेको छौँ गाडीको। हेडलाइट मजाको छ होइन, भेरी सिम्पल डिजाइन। अब साँझको टाइममा हाइवेमा पनि चलाउनु भएको छ तपाईँले रातिको टाइम, सो यसमा यो हेडलाइटहरूले चाहिँ कतिको इफेक्टिभ छ छैन, तपाईँको अनुभव के छ यसलाई लिएर?
यसको हेडलाइट is to powerful, एकदम राम्रो छ, त्यो आँखा पोल्नेवाला पावरफुल होइन, सर्फेसमा देखिने एकदम पावरफुल। तर यसको चाहिँ के छ भन्दाखेरि जस्तै अरू गाडीहरूले अगाडि फाल्छ नि, यसको चाहिँ विथ बढी छ क्या, लेन्थ होइन विथ बढी छ। सो अब जस्तै चितवनकै कुरा गरौँ, चितवनको त्यो जङ्गलको पार्ट आउँछ नि यता छ, त्यो बेला अलमोस्ट लेफ्ट र राइटको जङ्गल सबै देखिरहेको छ क्या। तर अगाडि चाहिँ अलिकति अगाडि चाहिँ नि कस्तो छ भन्दाखेरि तपाईँको अगाडिको थ्रो राम्रो छ, तर एकदमै लामो लेन्थ छैन कि, जुनमा अरूमा एलइडीमा हुनुपर्ने लेन्थ यसमा छैन।
अगाडिको देखेन, गैँडा आइदियो भने टेन्सन होइन।
यसमा त विथ बढी लेन्थ कम छ। ठ्याक्कै अब भन्नुपर्दा त्यसरी नै बुझाउनु पऱ्यो।
सो गाह्रो अप्ठ्यारो भयो कि?
छैन छैन छैन, त्यो मान्छेलाई पुग्ने छ, तर समटाइम्स चाहिँ के हुन्छ भन्दाखेरि अब राति चलाउँदाखेरि हाइवेमा 500-600 मिटरसम्म गाडी नहोला, तर कहिले कहिले टर्निङमा त सडनली आउँछ नि त, त्यो बेला चाहिँ नि यसले अलिकति हामीले हाइबिम फाल्नै पर्छ क्या, थ्रो गर्नुपर्छ, नत्र भए चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
हजुर। ओके, सो यसमा यो अगाडिको क्यामेरा पनि जडान गरिएको छ यसमा, यो कतिको तपाईँलाई उपयुक्त भएको छ वा छैन यो?
फोर मी पर्सनली सेन्सर काम लाग्छ मलाई, यसमा छैन। नेपालमा अब अहिले एउटा ट्रेन्ड छ नि त 360 डिग्री क्यामेरा चाहियो, थ्री थाहा नभएले पनि 360 चाहियो भने, तर नेपालको सिनमा 360 त्यति काम पनि लाग्दैन, हामी नेपालीहरूले युज गर्ने पनि होइन।
हो हो हो।
So front camera yes useful छ, तर मैले अहिलेसम्म चलाएको छैन, मलाई अहिलेसम्म परेको छैन, यो गाडीमा परेको छैन, छैन छैन छैन
तपाईँलाई 360 डिग्री आजसम्म तपाईँले खासै चलाउनु भएको छैन, तपाईँले टर्निङ यताउता गर्नुपर्ने बेला यो साइजको गाडी मजाले हाँकिराख्नु भएको छ।
एकदमै।
सो सेन्सर्स भइदिएको र नभइदिएकोमा तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो भएको छ यो?
किन गाडी ठुलो छ अघि हजुरले भने जस्तो होइन, अगाडि जाँदाखेरि क्यामेरा हेर्दाखेरि क्यामेराको डिस्टेन्स र त्यो अब्जेक्टको डिस्टेन्समा केही न केही फरक आउँछ।
हजुर।
सो सेन्सर भयो भने एटलिस्ट बिपले थाहा हुन्छ नि त नजिक पुग्यो भने। क्यामेराको चाहिँ के छ भने हामीले ठोकिन लागिसकेको देखाउँछ क्या, तर त्यो ग्याप हुन्छ क्या, ल तपाईँको 2 फिटको ग्याप हुन्छ, त्यो पनि सेन्सर पड्किसकेको हुन्छ, ए क्यामेराले त्यो ठोकिसकेको देखाउँछ क्या। तर सेन्सर भयो भने will know कि येल्लो येल्लो रातो भने स्टप हो नि त, येल्लोसम्म पुग्नेमा त्यो क्यामेराले चाहिँ ठोकिसक्यो भनेर भनिदिन्छ क्या।
Right right right
सो समटाइम्स अब नेपाल त कन्जेस्टेड छ नि त, हामीलाई त सो टाइट स्पटमा राख्दाखेरि चाहिँ क्यामेराले चाहिँ हामीलाई कहिले धोकाइदिन्छ क्या।
right. ओके, अब चाइनिज गाडीहरू भन्ने बित्तिकै फ्युचरिस्टिक गाडी होइन, फिचर्सहरू अब मैले तपाईँको गाडीमा बस्दाखेरि हामीले फर्स्ट इम्प्रेसन पनि गऱ्यौँ, गाडी त अब बटनलेसै छ, केही पनि बटन फिजिकल बटन्सहरू छँदै छैनन्, एउटा स्क्रिन छ, त्यसपछि स्टियरिङ छ, एन्ड that's about it होइन।
के पनि छैन, फिजिकल छैन।
तपाईँलाई सबैभन्दा मनपर्ने फिचर गाडीको के हो?
यो गाडीमा चाहिँ नि हिटेड सिट, भेन्टिलेटेड सिट अनि हिटिङ स्टियरिङ will एकदमै काम लाग्छ। र back camera is very good, camera quality top notch है। अनि अस्ति चार्जिङ गरेँ चितवन जाने बेला फर्किँदाखेरि, सो 40 मिनट्सको चार्जिङ थियो। सो यसमा चाहिँ के छ भन्दाखेरि टच स्क्रिन ठुलो छ नि त, सो कतिवटा गाडीमा के हुन्छ टच स्क्रिन हुने तर फिचर के हुने त्यो यत्तिकै त्यो भाँडो जस्तो मात्रै हुन्थ्यो क्या। यसमा चाहिँ के भने you can watch YouTube, TikTok, so एउटा टाइम पास हुने एउटा स्क्रिनमा, फेरि तपाईँको एचडी स्क्रिन होइन, सबै कुरा राम्रो थियो गाडीमा। अब तपाईँको यसमा चाहिँ के छ भन्दा फिचर्सहरू पनि सिटहरू पनि पुरै तल जान्छ क्या।
हजुर,
सो एउटा साउथ इन्डियन मुभी हालेर चार्जिङमा 40 मिनट बिताउन सकिन्छ गाडीमा, मनपर्छ हो त्यो चाहिँ गर्नु मिल्यो किन स्क्रिनको युजेबिलिटी छ।
तपाईँलाई साउथ इन्डियन मुभी मनपर्छ? ओके
सो त्यो फिचर वाइज चाहिँ त्यही हो मलाई, हिटेड, भेन्टिलेटेड स्टियरिङ will अनि यसको ब्याक क्यामेरा र यसमा जुन इनबिल्ट एप दिएको छ नि तिनीहरू चाहिँ युजफुल नै छ अहिलेको लागि।
ओके, सो अब गाडी फ्युचरिस्टिक हुँदा हुँदै होइन एकदमै धेरै फिचर्स छन्, रेस्ट गर्ने बेला चाहिँ कस्तो छ भनेर हामीले थाहा पायौँ। जब गाडी गुडिरहेको छ त्यो बेलाको फिचर्सहरू चाहिँ तपाईँले के के छन् तपाईँको अनुभव के के छ 2200 किलोमिटरसम्मको, यसो हामीलाई बुझाइदिनुहोस् न।
सो म दाइलाई मैले पहिला पनि भनेको थिएँ, म अनेस्ट रिभ्यू दिन्छु दाइ, अनेस्ट दिएन भने चाहिँ म आउँदिनँ नै भनेको थिएँ होइन। सो गाडी ठुलो छ, क्लियरेन्स म्यासिभ छ, एकदमै कम्फर्टेबल, फ्लेक्सिबिलिटी मतलब फ्लेक्सिबल टर्निङ्सहरू एकदमै राम्रो छ। तर फिचरमा मलाई चाहिँ के लाग्छ, यत्रो फिचर दिनु पर्दैन जस्तो लाग्छ गाडीमा। किन नेपालको सिनेरियोमा जस्तै मैले के भएको छ भने 2200 चलाएपछि गाडी आफै ब्रेक हानिदिन्छ, जुन केसमा पर्दा पनि पर्दैन कि, किनकि 90% यो गाडीले हिजो पनि हान्यो, अस्ति 3 दिन अगाडि पनि हान्यो, अन्नेसेसरी ठाउँमा पनि ब्रेक हानिदिन्छ कि, जुनले गर्दा एकचोटि त मेरो पछाडिको बाइक पनि लड्नु भयो, उहाँ पनि लड्नुभयो, किनकि लागेन, मैले सडनली ब्रेक गाडीले आफै हान्यो, बाइकले पनि ब्रेक हान्यो, उहाँ चिप्लिनु भयो।
तपाईँको गाडीमा लाग्यो
सो ब्रेकिङको इस्यु छ, ब्रेकिङको गाडीको इस्यु होइन फेरि, मतलब सेन्सरको इस्यु छ।
सेन्सर?
अर्को भनेको तपाईँको हामी गाडीमा अब जस्तै अब यो गाडीको की फबको कुरा गरौँ है। सो एउटा अफिसबाट आएपछि या सर्टेन एउटा एरियामा गएपछि what we want is to car to take us from A to B, point A to B. तर यो गाडीमा के छ भन्दाखेरि किलेस एन्ट्री छैन, भनौँ न 68-70 लाखको गाडीमा किलेस एन्ट्री छैन। यो एउटा सेटब्याक हो मेरो लागि चाहिँ नि होइन। तपाईँ गाडीभित्र छिर्यो, अब टच स्क्रिन स्टार्ट हुन्छ। अहिले नै टच स्क्रिनको कुरा गर्नुपर्दा it's like 10 second to boot होइन, बुट त्यो 10 सेकेन्ड्स लाग्छ, त्यो ढोका खोलेपछि 10 सेकेन्ड्स लाग्छ।
ए सुरु बुटै हुन 10 सेकेन्ड्स? ओके।
अब भनौँ एउटा कुनै अर्जेन्ट सिनेरियो छ अरे, मलाई टच स्क्रिन हेर्नु पऱ्यो, लिप मोटर देखाउँछ, 10 सेकेन्ड देखाउँछ। सो अहिलेको जमानामा मान्छेहरूको के छ भने अटेन्सन स्प्यान छैन क्या, छिटो हुनु पऱ्यो नि त हामीलाई। युट्युबमा अलिकति बफरिङ भयो त हामीलाई रिस उठ्छ भने चाहिँ गाडीमा जस्तो कुरामा it's very slow touch screen अहिले धेरै चलाएपछि। अर्को भनेको कार्ड दिएको छ, card is a very big hassle, किनकि अन अफ गर्नु मिल्दैन, ट्यापै गर्नुपर्छ। सो मैले कार्ड चलाउँदिनँ मैले होइन। सो की फबमा वान्स you enter password हाल्नुपर्छ,
नत्र गाडी सुरु भएन।
सुरु भएन। सो होइन,
सो तपाईँ ड्राइभर सिटमा बस्नुभयो, गाडी खोल्नुभयो, ड्राइभर सिटमा बस्नुभयो, अब गाडी हिँड्दैन, 10 सेकेन्ड कुर्नुभयो अनि पासवर्ड हाल्नु पऱ्यो।
बस्नु पऱ्यो, हिँड्दैन, पासवर्ड हाल्नुपर्छ, पासवर्ड हाल्नु पऱ्यो, पासवर्ड हालेपछि अब आउँछ तपाईँले भने सेन्सर।
ओके।
यति धेरै भनौँ न त्यो सेन्सर छ कि यसमा, त्यसमा 90% हामीलाई कामै लाग्दैन। हामीलाई मात्रै होइन, युरोपियन तपाईँले रिभ्यूहरू देख्यो भने पनि उनीहरूले पनि किन राखेको छ बुझेको छैन। बिक्स एन्ड बङ्क्स यति हाई छ कि जस्तै काठमाडौँमा 50को स्पिडमा पनि 20 देखाउँछ यसले, अनि बज्छ, 20 गर्ने बित्तिकै 22मा पनि बज्न सुरु गर्छ है, त्यो लेनको बज्न सुरु गर्छ। तपाईँको अब गाडीको अलिकति साइडमा एउटा बाइक आइदियो भने बज्न सुरु गर्छ।
यी सबै कुराहरू त तपाईँ अफ गर्न मिल्छ नि त।
यो कस्तो छ भन्दाखेरि अफ गर्न मिल्यो तर वान टाइम भइदियो कि। So when you're going outside दिनका दिन म यो पनि अफ गर्छु, यो पनि, यो कम्प्युटर खेले होइन नि त, every time reset गर्नु पऱ्यो कि।
ए सो एभ्री टाइम reset गरिराख्नु पऱ्यो,
एकदमै सिम्पल फर्म अफ सेन्सरलाई पनि हामीले एभ्री डे गर्नु पऱ्यो कि, जुन कुरा अब प्र्याक्टिकल छैन। एकचोटि गरौँला रमाइलो होला, दुईचोटि गरौँला रमाइलो होला, तर third time fourth time you'll get frustrated, वाक्क लाग्छ, पासवर्डै हान्नु वाक्क लाग्छ।
वाक्क लाग्न छ।
एकचोटि एउटा कहानी भन्छु म, मैले अन्डरग्राउन्ड पार्किङमा दिएँ यो गाडी, मैले भुलेँ क्या, म एकदम हतारमा थिएँ, मेरो डकुमेन्टेसन काम थियो, चाबी दिएँ मैले हाम्रो त्यो हाम्रो दाइ हुनुहुन्छ नि गाडी हेर्ने, गाडी छोडेर गएँ पार्किङमा, गाडी चाबी लियो, उहाँले गाडी स्टार्ट गर्नु खोज्नु भएछ, अब पासवर्ड हान भनेछ, मैले पासवर्ड भन्दिनँ।
ओके। पार्किङमा
गाडी मैले गर्दा त्यो पार्किङमा एउटा अङ्कलले 30-50 मिनट्स 40-50 मिनट्स कुर्नु भयो क्या, किनकि अब गाडी स्टार्ट गर्नु पऱ्यो, पासवर्ड हान्नु पऱ्यो। त्यो that's unheard of भनौँ न फिचर्समा, त्यो मिल्दैन, कि त कार्ड हुनु पऱ्यो कि त पासवर्ड हाल्नु पऱ्यो कि।
त्यो अफ गर्नु मिल्दैन, त्यो पासवर्ड
So it's a very big hassle होइन। अब हामीले एकचोटि अफ गरे फिचर्स, भोलिपल्ट फेरि अन गर्नु पऱ्यो, एभ्री टाइम स्टार्ट गर्ने बित्तिकै गर्नु पऱ्यो। सो त्यसले चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि कम्पनीले या यहाँको लिप मोटरले चाइनामा एउटा रिक्वेस्ट चाहिँ गर्नु पऱ्यो कि हाम्रो देशमा यो चाहिँदैन, प्लिज यसलाई बरु एउटा कन्ट्र्याक्ट पनि टर्म्स एन्ड कन्डिसन हामीलाई ओके गर्न लाउने, त्यो गरेर हामीलाई अफ पर्मानेन्टली अफ गर्ने एउटा सल्युसन दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तै पछाडिको रियर सिट बेल्ट, नेपालमा प्यासेन्जर त बल्ल हाम्रो प्रहरी सरहरूले भनेर प्यासेन्जरले लाउन सुरु गरेको छ, अब रियर त it's unheard of, गर्दै गर्दैन यहाँ, त्यो पनि तपाईँको कन्टिन्युस बजाएपछि गर्छ क्या, त्यो स्टपै हुँदैन। अब त्यो भनेपछि चोर बुद्धि भने हामीले सिट बेल्टको एउटा बकल किन्छौँ, त्यो हाल्नु पऱ्यो, लास्टमा चोर बुद्धि नै लाउनु पर्छ भने give us an option to turn it off भन्छु म चाहिँ नि।
ओके ओके। अनि तपाईँले त्यो जुन चितवनको अर्को कुरा भन्दै हुनुहुन्थ्यो नि, के के थियो त्यो?
जस्तै हजुर हजुर ए ओके। सो चितवनमा के छ नि, सबैजनालाई थाहा होला, चितवन छिर्ने बित्तिकै एउटा सिधा बाटो आउँछ, दुइटैमा जङ्गल भएपछि एउटा सिधा बाटो आउँछ। सो हाम्रो उता साइडमा गाडी थिएन, सो मैले गाडी ओभरटेक गरेँ, गाडी सेफ प्लेसबाट ओभरटेक गरेँ। यो गाडीमा लेन असिस्ट अन रहेछ, मैले भने जस्तै सधैँ त अफ गर्न माइन्डमा आउँदैन, खाजा खान कुरिन्छ यता, गाडीले आफै उता तानिदियो क्या। सो यो गाडीले हामीलाई बचाउनलाई चाहिँ त्यो फिचर दिएको, तर त्यही रिजनले चाहिँ गाडी एक्सिडेन्ट धन्नै भएको।
किनकि स्टेरिङ मैले राइट ताने ओभरटेक गर्ने गाडीले लेफ्ट तानिदिन्छ कि।
अनि त्यो बेला के गर्ने त?
सो त्यो बेला अब होइन एकदमै पावरफुल थिएन, हामीले म्यानेज गर्न सकिन्छ। तर सडनली अब हामी त कन्सियस भयो गऱ्यो, कोही मान्छेलाई थाहै छैन अरे उसले पेल्यो भन्छ नि, त्यो जे पनि हुनसक्छ नि होइन। अब जस्तै अब मेरो बुवा कोही अङ्कलले चलाउनु होला, उहाँलाई त्यो फिचरको बारेमा थाहा छैन, गाडीले यस्तो टर्न गर्दाखेरि उहाँले उल्टै यस्तो टर्न गरिदिनु भयो भने त गाडी त गयो। सो त्यो कुराहरूमा लिपले चाहिँ अलिकति हेरिदिनुपर्छ जस्तो लाग्छ।
ओके, सो 2200 किलोमिटरमा तपाईँले अब यो जुन गाडीको चार्जिङ गर्ने व्यवहार जुन छ तपाईँको होइन, कस्तो छ तपाईँको चार्जिङ गर्ने प्याटर्न चाहिँ तपाईँको?
अहिले चाहिँ मैले सिटीमै मात्रै हाम्रो चाहिँ त्यो फास्ट चार्जर छ एउटा 9 DC charger भन्छ नि, 9 घन्टामा हुने बेला। सो त्यसले गर्छौँ हामी होइन। त्यसले गर्दाखेरि मैले अलमोस्ट 30%मा सधैँ गरेर आउँछु, मैले 100% नै गर्छु।
राइट।
30% टु 100 गर्दाखेरि मलाई अलमोस्ट 7 hours 50 minutes, 8 hours भनौँ न, 8 आवर्समा फुल चार्ज हुन्छ। अनि मैले हरेक 4 दिनमा गर्छु, 4 दिनमा मैले अन एभरेज काठमाडौँमा 40 किलोमिटर्स 50 किलोमिटर हानेकै हुन्छु। त्यो हान्दा पनि एभ्री 4 डेज चाहिँ मैले गर्छु।
राइट। सो तपाईँले यो गाडी किन्दाखेरि चाहिँ रकम कति पर्यो तपाईँलाई?
मैले चाहिँ नि नाडामै बुकिङ गरेको भएर उहाँहरूले मलाई 68मा दिनुभएको थियो।
हजुर।
सो अहिले चाहिँ नि खै 70 सुनेको थिएँ मैले, तर मैले चाहिँ 68मा लिएको थिएँ।
ओके, सो 68मा लिनुभएको थियो। अब यो गाडीकोमा मैले प्रायः जसो सोध्ने गर्थेँ, यो गाडीमा फिचर अझै के भइदिए हुन्थ्यो भनेर, तपाईँलाई चाहिँ यसमा फिचर के के घटाउनु पर्ने छ कि भनेर?
मलाई घटाउनु पर्ने हो। मलाई चाहिँ पर्सनल्ली एउटा दुइटा कुरा यो गाडीमा हुनुपर्ने चाहिँ मलाई डिक्की जस्तो लाग्छ है। अनि इन्टरनेसनल्ली एसेसरिज जसरी बेच्न नि किन्न पनि पाउँदो रहेछ। सो एउटा डिक्की दिएको भए हुने। अनि अर्को भनेको 2025मा they haven't given auto folding mirror के।
ओके।
अहिले हामीले म्यानुअली फोल्ड गर्नुपर्छ कि 2025मा के। अटो तपाईँको डिमिङ मिरर्स भने त भनौँ न अहिलेको 20 लाखको गाडीमा पनि आउने भइसक्यो कि, तर यो गाडीले दिएको छैन। सो त्यो पनि एउटा इस्यु छ। फिचर्स टन्ने दियो तर प्र्याक्टिकल फिचर्सहरू दिएन कि। जस्तै अब तपाईँको ढोकाइ कुरा गरौँ, अब ह्यान्डल्सहरू कतिपय हामीले ह्यान्डल चाहिँ खोल्न सक्दैनौँ, कन्फ्युज हुन्छौँ। कतिलाई त हामीले मैले झरेर नै यसरी थिच्ने हो नि यसरी प्र्याक्टिकल भन्दा नि अन्नेसरी फङ्सनमा बढी फोकस गर्यो जस्तो लाग्छ है मलाई यो गाडीले चाहिँ नि।
अहिलेसम्मको जस्तो अनुभव छ, यसको बुट स्पेसको बारे कुरा गरौँ न पछाडि। बुट स्पेस कतिको प्र्याक्टिकल छ छैन, के लाग्छ तपाईँलाई?
अब गाडीको साइज अनुसार बुट अलिक सानै छ, भन्नै पर्दा अलिक सानै छ, तर it's more than enough भनौँ। नेपालको सिनमा 5जना परिवारको लागि उहाँहरूको सुटकेस राखेर पुग्छ, तर गाडीको साइज अनुसार चाहिँ अलिकति सानै छ। I think 400 something छ सुने मैले चाहिँ नि।
ओके, सो तपाईँको किया निरोसँग पनि राम्रो अनुभव छ।
ओहो
किया निरो र यसलाई दाँच्नु पर्दाखेरि चाहिँ दुईवटा छुट्टा छुट्टै सेगमेन्टका गाडी, तर तपाईँको घरमा दुइटै छ।
दुइटै छ।
अब दुइटामा कुन चाहिँ भनेर सोध्ने भने तपाईँले कुन चाहिँ भन्नुहुन्छ?
मैले जो दाइलाई अघि पनि गफ गफ भनेको थिएँ। सो निरो र कोना जतिको गाडी नेपालमा आजको दिनमा पनि छैन, कुनै पनि चाइनिज या त्यो गाडीले ल्याएको छैन। कम्फर्ट एभ्रिथिङ फिचर्स एन्ड स्टफमा निरोहरूलाई चाहिँ गाडी जस्तो छ कि, ठ्याक्कै भन्नुपर्दा त्यसलाई सिम्पल वेमा गाडी जस्तो छ। सो मान्छेले गाडी चलाउँदा जुन फिल आउँछ नि त्यो नै फिल छ कि, इलेक्ट्रिकै भए पनि त्यो थ्रिल, त्यो हाइवेमा जाँदाखेरि कम्फर्ट एभ्रिथिङ त्यो गाडीहरूमा त अनम्याचेबल छ। तर यो गाडीलाई अफरोडसँग या भनौँ न हाइवेको रिजनमा जाने भने this one is very better. फेरि
ओके, सो यसको पार्ट पूर्जाहरूको मामिलामा चाहिँ तपाईँले बुझ्नु भएको छ कि कसको कति पर्छ भनेर तपाईँले त्यसरी पनि रिसर्च गर्नु भएको छ कि छैन, कि तपाईँको यसमा अनुभव के छ?
यस्तो छ, मैले पार्टको चाहिँ सर्भिसको बारेमा बुझाएको छैन, किन गर्ने बेला पनि सोरुमले आफै गर्छु भनेको थियो। त पार्टको चाहिँ के छ भने हामी पनि अब चाइनामा इम्पोर्ट एक्सपोर्ट गर्ने भएको भएर अलिकति सहज चाहिँ नि हामीलाई हुन्छ जस्तो लाग्छ व्यक्तिगतको हिसाबले।
तपाईँको व्यक्तिगत हिसाबमा?
तर अब पार्ट्सको हिसाबले अब चाइनिज गाडी हो, एक्सपेन्सिभ चाहिँ नि हुन्छ, मैले सुनेको चाहिँ नि हो। किनकि पहिला सिसा मात्रै फुट्थ्यो साइडको होइन, अहिले त सिसासँग दुइटा तिनवटा सेन्सरै फुटिदिन्छ। त्यो सेन्सर किन्दाखेरि कसै कसै गाडी आउँदो रहेछ क्या आजभोलि, मैले सुनेको थिएँ कुनै कुनै इलेक्ट्रिक गाडीमा। सो त्यो पोइन्ट अफ भ्यूमा चाहिँ एकदमै अलिकति एक्सपेन्सिभ छ, पार्ट्स चाहिँ पाउँछ होला आश गर्छु, किनकि बिग ग्रुप सिट्रोन पिजिओट ल्याउने ग्रुप हो।
राइट।
सो पार्ट्सको पार्टमा चाहिँ उहाँहरूले ल्याउँछ भन्ने मलाई आश छ, तर एक्सपेन्सिभ चाहिँ 100% हुन्छ नै।
ऋतिक, अब अगाडिको हामीले कुरा गऱ्यौँ, अब हामीहरू पछाडिको भागको कुरा गरौँ। मजाको छ होइन, पछाडिको लुक्स एकदम रमाइलो लाग्छ मलाई।
हो हो
एउटा कुरा चाहिँ सोध्ने चासो लाग्ने चाहिँ, ठुलो गाडी छ, अब यत्रो लामो तपाईँको रिभर्स लाइट्सहरूदेखि लिएर ब्याकलाइटहरू सबै यहाँ भइदिए हुन्थ्यो, साइड लाइटहरू।
हो, ठुलो गाडी छ हुन्थ्यो
अब यो रिभर्स लाइट यहाँ यो सानो दिँदाखेरि दुई साइडमै बम्पर टु बम्पर ट्राफिक हुन्छ।
हजुर।
तपाईँले रिभर्स गर्नु परेको खण्डमा अर्को जो चाहिँ पछाडि हुनुहुन्छ तपाईँको, उहाँले त देख्नुहुन्न, चाल पाउनुहुन्न।
देख्नुहुन्न।
यो कारणले गर्दाखेरि तपाईँलाई गाह्रो अप्ठ्यारो भएको छ वा छैन, के छ तपाईँको व्यक्तिगत अनुभव?
अहिलेसम्म चाहिँ नि ब्याक गर्दा चाहिँ मलाई चाहिँ त्यस्तो एक्सपिरियन्स चाहिँ भएको छैन। तर अब हजुरले भनेपछि चाहिँ ब्याक गर्दाखेरि डिस्टेन्सबाट चाहिँ देख्छ, नजिकबाट चाहिँ अलिकति हो त्यो गाह्रो चाहिँ होला। तर अहिलेसम्म मैले चाहिँ फेस गरेको छैन, किन हामीले हजुरको ट्राफिकमा झ्याप्पै ब्याक त गर्दैनौँ होइन, तर माइट बी कुनै कुनै सिनमा।
तपाईँले यो गाडीमा के के सामानहरू प्राप्त गर्नुभयो त?
सो बेसिकली होम चार्जर एउटा पाएँ र टायरको लागि एउटा रिपेयर लिक्विड पाएँ, भनौँ लिक्विड पाएँ, अनि एउटा त्यो बत्ती बल्ने लाइट्स र एउटा के भन्छ ज्याकेट मात्रै पाएँ, रिफ्लेक्टर ज्याकेट मात्रै पाएँ।
के ज्याकेट, रिफ्लेक्टर ज्याकेट?
अब मलाई के लाग्छ भने इभी गाडीहरूमा म्याक्सिममले यसो पनि टायर त दिँदैन, तर I think यो साइजको गाडीमा त्योमाथि 20को रिम्स हो, सो यत्तिकै पनि हामीले स्पेयर पाउँदैनौँ, गाह्रो छ नेपालको कन्टेक्समा।
हजुर, हो,
सो एउटा स्पेयर टायर कि त एउटा हावा भर्ने एउटा मेसिन हुन्छ नि, हो त्यो चाहिँ दिनुपर्ने जस्तो लाग्छ है मलाई।
किट, राइट।
किन टायर प्रेसर किन यसमा उ नै छैन, त्यो किट छैन, त्यो एउटा चाहिँ हुनुपर्ने जस्तो लाग्छ। अर्को भने स्पेयर टायर चाहिँ भएको राम्रो, किन टुल्सहरू हामीले केही पनि पाउँदैनौँ क्या, हामीले आफ्टर मार्केटै किन्नुपर्ने हुन्छ। जस्तै अब टायरलाई किन उनीहरूले जतिसुकै टायर रिपेयर किट दिए पनि टायर पड्केपछि सल्युसन छैन होइन। सो हामीले एक्स्ट्रा टायर किनेर राख्नै पर्ने भयो।
अब तपाईँले फिचर्सको बारे कुरा गर्नुभयो, यो आदि इत्यादि तपाईँले धेरै अनुभव गरिसक्नुभयो। अब यही कुरा तपाईँले हाम्रा कम्पनीका रिप्रेजेन्टेटिभ अथवा भनौँ न प्रतिनिधिहरूलाई चाहिँ कुरा राख्नुभयो वा भएन कि आफैमा नै राखिराख्नु भएको छ?
ए होइन, मैले त सुरुमा किन्दै भने टायर त एउटा दिनुपर्ने हो हजुर, यसो यसो भनेको थिएँ मैले होइन। सो उहाँहरूले अब उतैबाट आउँदैन होइन, अब आफ्टर मार्केट हामीले अहिले दिने गरेको छैन भन्नुभयो उहाँहरूले। सो अब त्यो बाहेक के भन्नै मिल्दैन उहाँहरूलाई।
फिचरको जुन तपाईँले भन्नुभयो नि, यो कुराहरू पनि तपाईँले अगाडि राख्नुभयो कि भएन?
हो जस्तै अब यो गाडीको एउटा चाहिँ मलाई मात्रै किन मलाई मात्रै भएको जस्तो मलाई भएको छ है, सो अरूलाई भएको चाहिँ भएको छैन, I don't know. यो गाडी चाहिँ कस्तो छ, मैले अफ गरेँ होइन, म निस्केँ अरे, म आफ्नो ठाउँमा निस्केँ, म 3-4 फिट गएपछि 5चोटि अलार्म बज्न सुरु गर्छ। सो ट्याँ ट्याँ ट्याँ, अब ब्रड डे लाइटमा त अनोइङ हुन्छ भनेपछि अब राति म 10 बजे घर गएँ अरे, त्यो 5चोटि बज्यो अरे भनेपछि त्यो सबैजना उठ्ने भयो।
सबैजना उठ्ने भयो,
फेरि त्यत्रो ठुलो बच्चा कि त्यो गाडी चोरेर लिएर गए जस्तो हुन्छ कि।
टोल छिमेक पनि उठ्ने भयो।
सो अनि मैले सोरुममा भनेको थिएँ यस्तो यस्तो प्रब्लम भएको छ हजुर, के गर्ने होला भनेर। अब सोरुमबाट अनेस्टली भनेर रिभ्यू आए, रिप्लाई आएन, मैले भिडियो सिडियो पनि पठाइदिएको थिएँ। सो त्यो मेसेज सिन गरेँ कि गरेन नि थाहा छैन मलाई।
सो यही हो बज्छ भन्नुभयो, यही हो।
यही हो, यही नै हो,
एकचोटि गाडी लक गरिसकेपछि कति 3चोटि बज्दो रहेछ होइन, 5चोटि।
पाँचचोटि बज्छ। अब यो पार्टमा चाहिँ कसो अहिले नै हामीलाई पार्ट्स नचाहिँदा त कम्पनीको रिस्पोन्स अलिकति नदिएको जस्तो भयो भने पछि के हुन्छ त्यसमा चाहिँ एउटा डाउट रिजन चाहिँ हुनसक्छ है।
ओके, सो यो गाडीको तपाईँले रेटिङ दिनु पऱ्यो भने 10मा कति दिनुहुन्छ यो गाडीलाई? तपाईँको समग्रमा आजसम्मको अनुभव जुन चाहिँ 2200 चान्चुन किलोमिटर,
ओभरअलै दिनु पऱ्यो भने चाहिँ 7 दिन्छु म, 7, हाई 7, हाई 7 दिन्छु, त्योभन्दा बढी जाँदैन होला।
हाई 7।
तर इफ उहाँहरूले फिचर सबै काट्ने हो भने, काट्ने भन्दा हामीलाई काट्ने भन्दा नि मलाई अप्सन अफ गर्ने अप्सन दियो भने, किनकि को कोलाई त चाहिएला नि त्यो फिचरहरू।
फिचर्स काट्यो भने चाहिँ राइट।
सो उहाँहरूले मलाई अलिकति पर्मानेन्टली एउटा दुइटा फिचर छ कि जुन अनोइङै छ, त्यो अफ गर्ने उहाँहरूले अप्सन दिनुभयो भने चाहिँ I would give it a 8.9 easily, किनकि गाडी फर्स्ट क्लास छ तर फिचर्स टु मच छ कि।
ओके, सो यो गाडीमा चाहिँ तपाईँले अब जो भनौँ न एउटा सर्टन स्पिडमासम्म हिँड्ने बेला एउटा सर्टन नोइज आउँछ क्या अरे यो गाडीमा, तपाईँले त्यसले गर्दाखेरि केही तपाईँलाई गाह्रो अप्ठ्यारो केही अझ सहज भएको छ कि के भएको छ?
ओ त्यसलाई चाहिँ नि हामीले अब इलेक्ट्रिक टर्म्समा भेस्ट भन्छ, VSS भन्छौँ होइन। सो मेरो लागि चाहिँ नि I think it's a great addition है गाडीमा, इलेक्ट्रिकमा हुनुपर्छ, किनकि पछाडिबाट स्कुटरको इस्यु छ।
ओके, कारण?
अस्ति म हिँडिरहेको थिएँ, एउटा स्कुटर आयो, थाहा छैन मलाई, धन्नै पछाडिबाट हान्दैन कि, त्यो आवाजै छैन नि त। अब उहाँलाई पनि स्पिड हुन्छ, इलेक्ट्रिक त पावर हुन्छ नि त, उहाँले कन्ट्रोल गर्नु सकेन होला। मलाई अलिकति भुङ या एनी साउन्ड बुम ब्याङ जे भयो भने साउन्ड आइदियो भने एटलिस्ट म पनि कन्सियस चाहिँ नि हुन्छु है। सो यसको 35 हो कि 40सम्म आउँछ क्या अरे, मलाई एक्ज्याक्ट त थाहा भएन। त I think it's a great addition. आवाज चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई, भित्र नभए पनि बाहिर होस्, मान्छेहरूलाई जेनरल पब्लिकलाई उ गर्न, अवेर गर्न।
ओके ओके, सो ऋतिक, गाडीको इन्टिरियर सबै ब्राउन अरेन्ज जस्तो छ होइन, which is मेरो विचारमा अब चाहिँ अलि प्रिमियमै देखिन्छ। तपाईँलाई के लाग्छ?
यो चाहिँ नि हाम्रो बुवाको चोइस थियो। मलाई चाहिँ अलिकति अब अरू गाडीहरूमा त हामीले कलर छानी भित्रलाई इन्टेरियरलाई आइदियोस् एक्स्ट्रा लिन्थ्यो भन्ने हुन्थ्यो नि त। सो यो कलर चाहिँ हेर्दै मलाई मन परेको, हरियो र भित्र यो चाहिँ नि होइन। सो अनि अरूले पनि रेकमेन्ड गरे क्या, युनिक पनि हुन्छ नि त भन्ने कुरा हो नि त। सो इन्टेरियर वाइज चाहिँ I love it. तर यसमा चाहिँ प्रब्लम के छ नि, यो अरेन्ज चाहिँ दाग लाग्दो रहेछ कि, जो चाहिँ अब यता अलिअलि अलिअलि सफा चाहिँ गरेर राख्नुपर्छ।
ओके, हजुर हजुर, ओके। अर्को कुरो चाहिँ तपाईँको यो म्युजिक सिस्टम चाहिँ कस्तो छ त यो गाडीको?
म्युजिक सिस्टम चाहिँ ब्रिलियन्ट छ है। म्युजिक सिस्टममा चाहिँ अझै यसमा म्युजिक सिस्टममा तपाईँलाई हामीलाई चारवटा अप्सन दिन्छ, डाइनामिक, सराउन्ड, समथिङ थिएटर यताउति दिन्छ। सो फेरि चारवटाको चारवटा डिफ्रेन्ट बज्छ पनि के। सो ब्रिलियन्ट छ है साउन्ड सिस्टम चाहिँ, सराउन्ड सिस्टम भन्दो रहेछ उहाँहरूले, ब्रान्डेड चाहिँ नि होइन यो होइन, तर टप क्लास छ।
सो यो स्टियरिङ जुन छ यसमा यो के भल्युम रकर्सहरू हो के हो?
हजुर हजुर, अब one of the most useless steering wheel भन्छु म यसलाई चाहिँ नि होइन, युजलेस, किनकि डिजाइन मजाको छ, टर्निङ छ, अब भन्छ नि मान्छेहरू खाल्टो साल्टो छ यता, मलाई चाहिँ पर्सनल एकदम मजा लाग्छ होइन।
युजलेस।
तर यसमा केही पनि छैन क्या गाडीको। जस्तो यो तपाईँको जुन यो लेफ्ट साइडको छ नि, यसले चाहिँ यो रियर मिरर्सहरू मिलाउने हो, यसको चाहिँ भल्युम अप एन्ड डाउन हो होइन।
ओके।
त्यो बाहेक यसको केही पनि छैन। यो एरो देख्नु भएको छ नि, it's pretty much useless. मलाई अब म काठमाडौँको जाममा छु अरे, म गाडी चलाइरहेको छु अरे, मलाई गीत चेन्ज गर्नु पऱ्यो भने अरू गाडीमा सिम्पली हामीले यो स्टेरिङलाई थिच्छ नि त, यो ब्याक फरवर्ड या समथिङ गर्नलाई यता थिच्नुपर्छ कि, यसो प्रिटी मच युजलेस छ कि।
यो तपाईँले मल्टिपल अफ टाइम्स ट्राई गरिसक्नुभयो होइन?
यो छैन, फिचरै छैन, मैले फिचरै छैन।
फिचरै छैन, सोधी पनि सक्नुभयो।
अब सोधिसकेँ मैले, अब यो गीत चेन्ज गर्न मिल्दैन। जस्तै अब तपाईँले मलाई फोन गर्नुभयो अरे, मेरो ब्लुटुथमा हुन्छ नि त, अब एक्सेप्ट गर्नलाई अरू गाडीमा के हुन्छ, एउटा ब्लू हरियो हुन्छ, काट्नलाई रातो हुन्छ, यतै थिच्नुपर्छ क्या।
बटन हुन्छ, रिसिभ गर्ने बटन हुन्छ।
टच स्क्रिनमा एकदमै डिपेन्डेन्ट भयो क्या। So which is a very bad case. Technology wise brilliant हो, तर युजेबिलिटी वाइज प्र्याक्टिकल छैन। किनकि म गाडीमा भनौँ न 30, 35, 40 या काठमाडौँको जाममा छु अरे, फोन उठाउनलाई मैले यतै हेर्नु पऱ्यो नि त। अब उहाँहरूले यो हामीलाई एउटा मोनिटर दिनुभएको छ, फटिक सेन्सर, अब डिस्ट्र्याक्ट पनि नहोस् भन्नु हो नि त।
फटिक सेन्सर।
गाडीले डिस्ट्र्याक्ट गरिदिइरहेको छ कि यता, हामीले भएको होइन, गाडीले डिस्ट्र्याक्ट गरिदिइरहेको छ कि हामीलाई। फोन उठाउनु यतै हेर्नुपर्छ कि मैले, अब कसको आयो त हेर्नु पऱ्यो नि त। फेरि यति सानो आइकन आउँछ होइन, सानो आइकनमा त कसले फोन आयो हेर्नु पऱ्यो। अब गीत चेन्ज गर्नु पऱ्यो भने यति सानो छ कि, यो बक्स देख्नु भएको छ तपाईँले, अब बक्स यति सानो छ, अब गीत चाहिँ यहाँ थिच्नु पऱ्यो कि, हातले यति पुगाउनु पऱ्यो कि यति। सो अलिकति केस सिनेरियोमा प्र्याक्टिकली फनी छ।
ओके
जुन कुरा नहोस् भन्दा उनीहरूले त्यही दिएको छ, उनीहरूले गराइदिइरहेको छ कि हामीलाई।
ओके, यो साइड बार्सहरू चाहिँ कतिको उपयुक्त छन् त यो?
इन्टरनेसनली लेफ्टै हुन्छ। सो यसमा चाहिँ म चाहिँ पर्सनली युज टु छ, मान्छेहरू चाहिँ अलिक झुक्किएला किनकि यसको गियरहरूको यताउति छ। सो मलाई पर्सनल चाहिँ यसमा इस्यु छैन, I think it's a good thing, किनकि यसको लाइट यता छ, हाई बिम लो बिम चाहिँ नि, अनि वाटरहरू त अटो नै छ यसको।
राइट। हर्न कस्तो लाग्छ तपाईँलाई यो गाडीको?
हर्न ठिक छ, काठमाडौँमा फेरि नबजाउनु र बजाउनु पनि अलिक जरिवाना लाग्छ। सो हर्न चाहिँ म त्यति युज गर्दिनँ।
हजुर।
सो हर्न मैले युज गर्ने भने चाहिँ कोही लेफ्ट लेनमा बस्यो भने सो इफेक्टिभ नै छ यसको, लेफ्ट साइडमा बस्यो भने I think message जान्छ।
अब तपाईँले मोबाइल तात्यो भन्नुभयो नि अघि, अब यसमा प्यानोरामिक रुफ छ होइन, चितवनको गर्मीमा चाहिँ यसले कतिको तपाईँलाई गाह्रो सजिलो पारेको छ, के छ तपाईँको अनुभव?
I think यो कभर दिएछ, thank you कम्पनीलाई होइन। यो कभर नदिने कम्पनीहरूको हामी भित्र छिर्नै सक्दैनौँ, पोलेर कस्तो हुन्छ। काठमाडौँमै हामीले गाडीलाई तातोमा एकछिन राख्यो भने गाडी पुरै तातिन्छ नि त।
हो, गुम्सिन्छ।
धन्न यसको सनसेट छ, यो भएन भने चाहिँ I think गाडी खत्तम हुन्थ्यो, किन हिट म्यासिभ आउँछ कि। अहिले पनि यो भएर पनि अलिकति तातिन्छ, तर यसको चाहिँ नि एउटा प्लस पनि एसी is to good.
हजुर
हामीले एउटा फास्ट कुलिङ भन्ने एउटा अप्सन छ, सबै झ्याल खोलेर फास्ट कुलिङलाई हामीले धेरै पनि होइन 20 सेकेन्ड्स 30 सेकेन्ड चलाइदियो भने गाडीको कम्प्लिटली हिट जान्छ।
हजुर। वाउ।
सो एसी सिस्टममा त्यो एउटा अप्सन छ, एउटा फिचर हो, यस्तो फिचर चाहिँ चाहिन्छ कि which can be use.
अब यो since last charge 36.3 kilometers 4 hours 22 minutes, अहिले watt hour kilo watt hour per 100 kilometer 15.7, यो कतिको एक्युरेट छ, कतिको तपाईँलाई मद्दत गरेको छ यसले?
यसले मैले मेरो अर्को गाडीसँग नि मतलब दाजे मैले कम्पेयर गरेँ, एक्ज्याक्ट छ।
दाज्नु भएको थियो।
तर एउटा चाहिँ प्रब्लम के छ भन्दाखेरि सिन्स लास्ट चार्ज दिएको छ कि, जस्तै आज मैले दाइहरूलाई देखाउनलाई गाडी चार्ज गरेर किलोमिटरै देखाउँछु, यसको रेन्जको कति छ तपाईँहरूलाई प्र्याक्टिकली थाहा हुन्छ, मान्छेहरूलाई पनि थाहा हुन्छ भनेर मैले गरेँ। तर for a driver the most important part is दिनमा मैले कति चलाएँ। यसले दिनमा कति चलाएको देखाउँदैन, यसले सिन्स लास्ट चार्ज कि त सिन्स गाडी स्टार्ट गरेर दिन देखाउँछ। अब मलाई दिनमा कति मैले कुदाएँ, मैले कसरी एभरेजिङ गरिरहेको छु त मलाई एटलिस्ट एक दिनको डाटा चाहिन्छ नि त, यसले त्यो दिँदैन कि।
ओके,
सो त्यो चाहिँ मलाई ठ्याक्कै उल्टो लाग्छ, किन चार्ज त म हरेक दिन त गर्दिनँ नि त।
ट्रिप राख्नु मिल्छ होला नि त, खालि किलोमिटरको देखाउने भयो।
ट्रिप त्यो
तर यो ठ्याक्कै यो जुन तपाईँलाई सिन्स लास्ट चार्ज हो त्यो पर डे चाहिँ देखाएन भन्ने तपाईँको कुरो।
तर काठमाडौँ होइन देखाउँदैन। हजुर,
सो तपाईँको जुन यो ओडोमिटर छ नि यहाँ यतापट्टिको यो त इन्फोटेनमेन्ट स्क्रिन भयो, यतापट्टि जुन ओडोमिटर छ राति कतिको गाह्रो गर्छ वा सूर्यको प्रकाश पर्दाखेरि कतिको डिम हुन्छ, के छ, कतिको रिडेबिलिटी के छ?
यो चाहिँ नि हाम्रो अटोमा छ यो होइन। राति हुने बित्तिकै अब जस्तै अहिले कति बज्यो हाम्रो, अब 4 बज्न लाग्यो, 5 बजे यो कालो हुन्छ।
हजुर। ओके।
सो हाम्रो डार्क मोडमा जान्छ, अनि लाइट मोडमा पनि आँखा खाँदैन। It's very good. Sunray यो भनौँ न टल्किने सल्किने केही पनि रिफ्लेक्टिभ केही पनि छैन, एकदमै एकुरेट पनि छ यो। यसले के के हामीलाई धेरै कुरा त दिँदैन, जति दिन्छ it's quite good.
हजुर। Okay, so अब अर्को कुरो चाहिँ तपाईँको यो ग्लभ बक्स कम्पार्टमेन्ट होइन, तपाईँको यहाँ तल पनि कम्पार्टमेन्ट दिएको छ, यता ह्यान्डरेस्टको भित्र पनि एउटा अर्को कम्पार्टमेन्ट दिएको छ। प्र्याक्टिकल छ वा छैन यो जुन जुन दिएको छ?
यसो ग्लोभ बक्स चाहिँ नि अलि सानो छ तर पुग्छ, यो चाहिँ नि म्यासिभ छ।
हजुर
मलाई चाहिँ नि यता के लाग्छ, म कम्पनी भएर चाहिँ एउटा कुलर दिए हुन्थ्यो जस्तो चाहिँ मलाई हुन्छ, किनकि it's very deep होइन, सामान अट्छ।
हजुर। राइट।
तर I think एउटा फ्युचरिस्टिक टेक्नोलोजी कार भन्छ आफूले लिप मोटरलाई, एउटा टेक्नोलोजी एस्पेक्टमा एउटा कुलर चाहिँ नि एउटा पर्नुपर्ने जस्तो लाग्छ।
हजुर हजुर। सो अहिले यो तपाईँले USB-C cable चलाइराख्नु, यो चाहिँ फेरि स्फूर्तिका साथ चलिरहेको छ।
यो चल्छ, यो एकदम फास्ट छ। फेरि यसले चार्ज गऱ्यो भने चाहिँ फेरि मोबाइल 1 घन्टामै फुल चार्ज हुन्छ फेरि।
ओके।
सो मेरोले चाहिँ युज टु नै यही छ।
हजुर।
वायरलेसमा त म यसमा पनि डिपेन्डेन्ट हुँदैन थिएँ, तर यसको बिग्रेपछि त झन् अब
अनि यो जुन भित्रको लाइटहरू छ, प्र्याक्टिकल भएको छ वा छैन यो?
हाम्रो यो चाहिँ नि मलाई एकदम प्र्याक्टिकल लाग्छ है। यसमा यो मेकअपको जुन यो लाइट बल्ब छ नि, सो यो चाहिँ नि भ्यानिटी मिररको यो चाहिँ नि एकदमै युजफुल छ।
हजुर हजुर,
यो चाहिँ मैले त्यति चलाएको छैन, तर भएको नभएको खै अब त यो अब चलाएको छैन मैले चाहिँ पर्सनली है।
एउटै भएको छ। यो एसी पछाडि पनि कतिको पावरफुल छ पछाडि?
छ छ छ एसी त यो गाडीको एकदमै ब्रिलियन्ट नै छ। अलिकति 5 7सम्म छ यसको पावर। एकदमै पावरफुल गर्नलाई 6 5 कि त 6 चाहिँ नि कन्टिन्युस हुनैपर्छ होइन, नत्र भए एकदमै पावरफुल छ। थोर
प्यासेन्जर्सहरूको अनुभव के छ? तपाईँले घर परिवारमै चलाउँदाखेरि पनि, साथीभाइहरूसँग चलाउँदाखेरि पनि पछाडि बस्नेहरूको एक्सपिरियन्स के छ, साइडमा बस्नेको एक्सपिरियन्स के छ?
लिपले आफूलाई एउटा क्याम्प गाडी पनि भन्छ, फ्यामिली कार भनेर मार्केटिङ गरेको छ नि त, त्यसमा चाहिँ नि they are 100% right.
Okay.
पछाडिको स्पेस यति म्यासिभ छ कि म त यसलाई ब्याक सिट कार भन्छु क्या। पछाडि बसेर यति स्पेस छ, ढल्किन होस् कि अब खुट्टाको स्पेस हेऱ्यो भने तपाईँको यति म्यासिभ छ कि हामीलाई काहीँ पनि होइन त्यो खुट्टा छोला जस्तो या तिनजना बस्दा फेरि टाइट होला त्यस्तो छैन। फेरि एकदमै त्यो लिमोजिन जस्तो खुट्टा तन्काएर बस्नु मिल्छ यता पछाडि।
Alright.
Even 6 फिटको मान्छेहरूको, मेरो एक दुईजना साथीहरू चाहिँ अलिक लम्बु छन्, उहाँहरूको न टाउको छुन्छ न खुट्टै छुन्छ।
Okay. Hrithik, awesome car. But then अब हामीले तपाईँले भनेको कुरालाई साक्षी राख्दै I hope यो कारले आगामी दिनहरूमा चाहिँ तपाईँलाई अझै सुनौलो अनुभव दियोस्।
हो हो
आजसम्म जे छ जसो छ, कम्पनीका जतिजना पनि प्रतिनिधिहरू छन् उहाँहरूले यो कुरा चाहिँ सम्बन्धित भनौँ न स्टेलान्टिस ग्रुप अथवा लिप मोटरकै जहाँ म्यानुफ्याक्चरिङ युनिट छ त्यहाँ गएर चाहिँ तपाईँले भनेको कुराहरूले फरक परोस् र नेपाली मार्केटमा चाहिँ यसले अझै जिन्दगी चाहिँ सुमधुर तरिकाले अगाडि बढाओस्, होइन त?
अझै चलोस्।
Alright Hrithik, thank you so much for your time है।
हस्, thank you दाइ, thank you, thank you, thank you for calling.
We pretty pleased, हामीहरू टेकपाना टिम हामीहरू एकदमै प्लिज छौँ द्याट तपाईँहरूले हामीलाई विश्वास गरेर तपाईँले यो गाडी तपाईँको जस्तो अनुभव छ समय मिलाइकन हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दाइहरू जस्तै रिभ्यूहरूले गर्दा हामी गाडी किन्न सजिलो भएको छ। Thank you.
Thank you so much, thank you so much हजुर, thank you so much.
हस् हस्।
Leap मोटरको C10 को यस्तो रह्यो विश्लेषण। अब ओनर्स रिभ्यू हो हजुर, जसले किन्नुभयो उहाँले नै भन्नुभयो। तपाईँको अनुभव के छ? सायद दोस्रो हजुर लिप मोटरको C10 को अनुभव तपाईँ सामु शीघ्रै लिएर आउनेछौँ। हेर्दै रहनुहोस् टेकपाना।